नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म बिना खड्का। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। 16औं अखिल नेपाल कानुन व्यवसायी राष्ट्रिय सम्मेलन राष्ट्रपतिद्वारा सम्बोधन। लोकतान्त्रिक प्रणालीभित्र नै न्यायपालिका सक्षम हुने धारणा व्यक्त। न्यायपालिकाको सुदृढीकरणका लागि सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री दाहालको भनाई। सक्षम न्यायपालिका बनाउन सरकार तयार रहेको जानकारी। संसदमा नेपाली काङ्ग्रेसले असभ्य व्यवहार देखाएको एमाले अध्यक्ष ओलीको आरोप। काङ्ग्रेसले सरकारबाट हटेको रिस बोकेको जिकिर। इजरायली आत्मघाती आक्रमणबाट 5 इजरायली सैनिकको मृत्यु, 7 घाइते। प्यालेस्टाइनी लडाकु भनेर गलत पहिचान भएका कारण घटना घटेको सेनाद्वारा जानकारी। र विश्वकप अघि नेपालले अमेरिका र क्यानाडासँग टी20 अभ्यास खेल खेल्ने। खेलको अभ्यास अमेरिकाको ट्रिनिडाड र टाबोगोमा हुने। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले लोकतान्त्रिक शासन प्रणालीमा विधि नै सबै किसिमको अराजकता र अन्यायको निवारणको उपाय र उपचार भएको बताउनु भएको छ। काठमाडौँमा आजबाट सुरु भएको 16औं अखिल नेपाल कानुन व्यवसायी राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विधिसम्मत न्याय प्रणालीबाट नै देशमा सुशासन र अमन चयन कायम हुने कुरालाई बिर्सन नहुने बताउनुभयो। उहाँले सच्चा न्यायका लागि स्वतन्त्रताको आवश्यक हुने र सुरक्षाको ख्याल नेपाल बारले पनि राख्नुपर्ने बताउनुभयो। उहाँले लोकतान्त्रिक प्रणालीभित्र नै न्यायपालिका सक्षम हुने पनि बताउनुभयो। राष्ट्रपति पौडेलले बार र बेन्च बीचमा बेला बेलामा छलफल र अन्तर्क्रिया हुने गरे सही प्रतिफल प्राप्त हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले न्याय आफै हुने वा प्रकट भइहाल्ने कुनै चिज वा वस्तु नभई यो गरिने विषय भएको पनि बताउनुभयो। उहाँले न्याय दिने दिलाउने पुनित कार्य न्यायका सिद्धान्त र परिभाषामा खोज्नुभन्दा कर्ताको कर्ममै प्रतिबिम्बित हुनुपर्ने बताउनुभयो। उहाँले न्यायपालिकालाई आधुनिक र प्रविधि मैत्री बनाई चुस्त बनाउन जरुरी रहेको पनि बताउनुभयो।
न्याय न्याय भनेर मात्र पनि पुग्दैन। यो देखिनु, सुनिनु, बुझिनु र महसुस गरिनुपर्छ। संवैधानिक व्यवस्थाले विधिको शासन, लोकतन्त्र, मानव अधिकार, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता, शक्ति पृथकीकरण, स्वतन्त्र, निष्पक्ष, सक्षम न्यायपालिका, कानुनी राज्य तथा मौलिक अधिकारप्रति विशेष चनाखो र सचेत हुन निर्देश गर्दछ र यसको सच्चा पहरेदार नेपाल बार एसोसिएसनसँग आबद्ध विद्वान कानुन व्यवसायी हुन् भन्ने मलाई विश्वास छ। न्यायपालिकाप्रतिको जनआस्था र विश्वास नै यसको जीवन हो। विभिन्न अभाव र समस्याले बोझिल न्यायपालिकालाई आधुनिक र प्रविधि मैत्री बनाई निर्बोझ एवं चुस्त कसरी बनाउने भन्ने कुरालाई बारले पनि आत्मसात गर्नुपर्छ। न्याय दिने दिलाउने पुनित कार्य न्यायका सिद्धान्त र परिभाषामा खोज्नुभन्दा कर्ताको कर्म नै प्रतिबिम्बित हुनुपर्छ, कर्ताको कर्ममै प्रतिबिम्बित हुनुपर्छ भन्ने मान्यता राख्छु मैले। न्याय आफै हुने वा प्रकट भइहाल्ने कुनै चिज वा वस्तु नभई यो गरिने विषय हो। यसको स्वच्छतामा न्यायाधीश र कानुन व्यवसायीको आफ्नै भूमिका रहने हुँदा बार र बेन्च बीचमा बेला बेलामा छलफल र अन्तर्क्रिया हुने गरेमा सही प्रतिफल प्राप्त हुनेछ। न्यायपूर्ण जीवन।
राष्ट्रपति पौडेलले विधिको पूर्ण पालनाबाट न्यायपूर्ण रीतिस्थिति बसाल्न कानुन व्यवसायीहरूको अग्रणी भूमिका हुने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले न्यायपालिकाको सुदृढीकरणका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। काठमाडौँमा आजबाट सुरु भएको 16औं अखिल नेपाल कानुन व्यवसायी राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो।
उहाँले न्यायालयको सुदृढीकरण र बारलाई अझ सक्षम बनाउनका निम्ति सरकारको तर्फबाट गर्ने सबै किसिमको सहयोग गर्न तयार रहेको बताउनुभयो। उहाँले स्वतन्त्र, सक्षम तथा उत्तरदायी न्यायपालिका, विधिको शासन, लोकतन्त्र, मानव अधिकार, प्रेस स्वतन्त्रता, शक्ति पृथकीकरण, न्यायपालिकाको जनआस्था अभिवृद्धिका लागि नेपाल बार एसोसिएसनले पुर्याएको योगदान सदैव अतुलनीय रहेको जिकिर गर्नुभयो। उहाँले लोकतन्त्र र कानुनको शासन पालना भव्य समाजको पहिचान रहेको बताउनुभयो। उहाँले न्यायपालिकाको पुनः संरचना, संविधान र कार्यान्वयनको पक्ष, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका, शान्ति प्रक्रिया, संक्रमणकालीन न्याय र दण्डहीनता, सुशासन, भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण, विकृति, विसङ्गति र भ्रष्टाचार मुक्त न्यायपालिका तथा न्यायपालिकाको जनआस्था अभिवृद्धि र मर्यादित बारका आधार, न्याय परिषद, न्यायाधीशको सेवा शर्त र सुविधा, मौलिक हक कार्यान्वयन र मानव अधिकारको संरक्षण र प्रवर्धन, निर्वाचन प्रणाली लगायतका विभिन्न गहन विषयवस्तुमाथि विषय विज्ञहरूबाट अनुसन्धानात्मक कार्यपत्र प्रस्तुत भई सो उप छलफल भई जारी गरिने काठमाडौँ घोषणापत्र न्याय र कानुनको क्षेत्रमा मेरुदण्डको रूपमा रहने विश्वास व्यक्त गर्नुभयो।
हामी सबैलाई राम्रैसँग अनुभव भएको कुरा हो। नेपालमा शान्ति स्थापनाको निम्ति, लोकतन्त्र स्थापनाको निम्ति, गणतन्त्र स्थापनाको निम्ति या संविधानवादको रक्षा र त्यसको सुदृढीकरणको निम्ति नेपाल बार एसोसिएसनको भूमिका असाध्यै महत्त्वपूर्ण छ। पछिल्ला दिनहरूमा पनि संविधानमाथि कहीँ कतैबाट हमला हुन खोज्दा त्यसको मूलभूत मर्म र मान्यताको रक्षाको निम्ति बारले खेलेको भूमिका म स्मरण गर्न चाहन्छु र त्यसको लागि बारलाई म विशेष रूपले सम्मान पनि व्यक्त गर्न चाहन्छु। सायद बारको डिग्निटी, इन्टिग्रिटी र संविधानवाद, लोकतन्त्र, मानवाधिकार र शान्तिका पक्षमा दृढतापूर्वक उभिने साहस नगरेको भए हामी अहिले जहाँ छौँ त्यहाँ हुँदैनथ्यौँ कि म त्यस्तो ठान्ने गर्छु। त्यस अर्थमा पनि म बारका सबै पदाधिकारीहरू, विगतका, वर्तमान सबैलाई पनि विशेष रूपले धन्यवाद भन्न चाहन्छु। स्वतन्त्र, सक्षम तथा उत्तरदायी न्यायपालिका, विधिको शासन, लोकतन्त्र, मानवाधिकार, प्रेस स्वतन्त्रता, शक्ति पृथकीकरण, न्यायपालिकाको जनआस्था अभिवृद्धिका लागि नेपाल बार एसोसिएसनले पुर्याएको योगदान सधैँ नै स्मरणीय छ। लोकतन्त्र र कानुनको शासन पालना सभ्य समाजको पहिचान हो। यथार्थमा लोकतन्त्रको सुदृढीकरण र सिँगै समाजको सभ्यताको चाहिँ पहिचान कानुनी राज्यले दिने गर्दछ। न्यायपालिकाले संविधानको रक्षाको लागि पहरेदारी गर्नै पर्दछ। यस्ता चुनौतीहरूको सामना गर्नका निम्ति न्यायपालिका र नेपाल बार एसोसिएसन सदैव चनाखो रहनु पर्दछ भन्ने मान्यता हामी सबैले महसुस।
प्रधानमन्त्री दाहालले सम्मेलनको आयोजनाको सन्दर्भमा पनि सरकारले विगतमा दिने गरेको अनुदानको एक तिहाई बढाएको बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकार सहकारी ठगीबाट पीडित भएका नागरिकप्रति गैर जिम्मेवार र संवेदनहीन हुँदै सहकारीका ठग बचाउने कार्यमा लागेको आरोप लगाएको छ। आज संसद भवन परिसरमा बसेको कांग्रेसको संसदीय दलको बैठकले सरकार र सत्तापक्षलाई जनहित विरोधी कार्यमा नलाग्न चेतावनी दिने निर्णय गरेको पनि कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले बताउनुभयो। उहाँले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहकारीमा बचत गरेको अरबौं रकम हिनामिना, अपचलन र दुरुपयोगमा संलग्न रहेको पर्याप्त आधारहरू आफूहरूसँग हुँदाहुँदै पनि संसदीय छानबिन समिति बनाउन सरकार तयार नहुनुले झनै बलियो आधार प्राप्त भएको बताउनुभयो। उहाँले संसदीय समिति गठन गर्नुपर्ने तथ्य निर्विवाद रूपले पुष्टि हुँदै आएको बताउनुभयो। उहाँले नेपाली कांग्रेस संसदीय दलको बैठकले संसदीय छानबिन समिति गठन गर्न पुनः माग गर्ने निर्णय गरेको बताउनुभयो। उहाँले संसदीय इतिहास र परम्परामा विपक्षी दलले सभामा उभिएर विरोध जनाउँदा पनि बैठक अवरुद्ध भएको मानिने भन्दै सभामुख देवराज घिमिरेले प्रमुख विपक्षी दल बेलमा नारा लगाउँदा र अन्य सबै विपक्षी दल उभिएर विरोध जनाउँदा समेत बैठक सञ्चालन गर्ने कार्य उचित नभएको ठहर कांग्रेसले गरेको बताउनुभयो।
संसदीय छानबिन समिति र यसरी सहकारीको रकम अपचलन हिनामिना ठगी गर्नेमा नेपाल सरकारका उपप्रधानमन्त्री एवं गृहमन्त्री माननीय रवि लामिछानेजी संलग्न रहेको पनि पर्याप्त प्रमाणहरू सार्वजनिक भइसकेका छन्। त्यसो भएको हुनाले यी विषयहरूमा छानबिन गर्नु अब अपरिहार्य भएको छ र आजको बैठकले हामीले पुनः यसमा जोरदार माग गरेका छौँ।
हिजो जस्तो यो कुरा त यो।
पहिलो कुरा म भनिहाल्छु एउटा कुरा। अर्को विषय भनेको अहिलेको सरकार नेपाली जनताले सहकारीमा राखेको बचत हिनामिनाको सम्बन्धमा छानबिन गरेर दोषीहरूलाई कारवाही गर्नुको सट्टा सहकारी ठगीमा संलग्न भएका मानिसहरूलाई बचाउने काममा लागेको छ भन्ने हाम्रो धारणा छ। त्यसरी सहकारीको रकम ठग गर्ने मानिसलाई बचाउनका लागि जुन सरकार लागेको छ, यसमा हामीले सरकारलाई यस्ता जनहित विरोधी कामहरूमा नलाग्नका लागि आजको बैठकबाट हामीले चेतावनी दिएका छौँ। दोस्रो विषय। तेस्रो विषय, पछिल्लो केही समयका बैठकहरूमा र खास गरेर हिजोको प्रतिनिधि सभाको बैठक सञ्चालनको विषयलाई लिएर हाम्रो ध्यान गम्भीर रूपले आकृष्ट भएको छ र हामीले त्यो विषयलाई गम्भीरतापूर्वक हेरेका छौँ। त्यो भनेको के हो भने संसदीय मूल्य मान्यता परम्परा र इतिहासमा विपक्षी दल उभियो मात्रै भने पनि संसद अवरोध मानिन्छ। नेपालकै संसदीय अभ्यासमा यतिसम्मको नजिर सिद्धान्त छ कि एकजना मात्रै सांसद।
प्रमुख सचेतक लेखकले संसदीय मान्यतामा सभामुखको भूमिका तटस्थ हुनुपर्ने भन्दै सभामुखलाई सभामा निष्पक्ष र तटस्थ भूमिका निर्वाह गरी संसदीय मूल्य मान्यता, परम्परा र इतिहासलाई कायम राख्न आग्रह गर्ने निर्णय गरेको पनि बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदमा नेपाली कांग्रेसले असभ्य व्यवहार गरेको बताउनु भएको छ। हिजोको प्रतिनिधि सभा बैठकमा नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङको व्यवहार असभ्य भएको उहाँको भनाइ थियो। हिजोको बैठकमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई संसदमा बोल्न सभामुख देवराज घिमिरेले समय दिएसँगै कांग्रेसले रोस्टममा जान नदिएपछि अध्यक्ष ओली स्वयं नै उठेर रोस्टममा जान इसारा गर्नुभएको थियो। अध्यक्ष ओलीको इसारापछि उपसभापति गुरुङले ओलीको नजिकै आएर औंला ठड्याउँदै चर्को स्वरमा नारा लगाएको दृश्य देख्न सकिन्छ। अध्यक्ष ओलीले आज सो बारेमा संसद भवन परिसरमा सञ्चारकर्मीको प्रश्नको जवाफ दिँदै कांग्रेसले उत्ताउलोपन देखाएर सत्तापक्ष र मन्त्री बसेको रोमा आएको बताउनुभयो। उहाँले कांग्रेस सांसदहरूले अपशब्द प्रयोग गरेको पनि बताउनुभयो।
हिजोको घटनालाई चाहिँ कसरी हेर्नुहुन्छ? अध्यक्ष, हिजो घटनालाई कसरी हेर्नुहुन्छ?
कसरी हेर्नु पर्ला त्यस्तो घटनालाई?
त्यही त, त्यही भनिदिनु पर्यो हजुर।
के छ सहमति भएको अहिलेको अवस्थामा के भयो?
काङ्ग्रेससँग भिडन्त त डरै भयो त अलि।
भिडन्त भएन। काङ्ग्रेसहरूले उत्ताउलोपन देखाएर म बसेको ठाउँमा आएर त्यो मन्त्रीको रोभित्र छिर्ने, म बसेको ठाउँमा आउने अनि अनेक अपशब्द बोल्ने, त्यो खालको त त्यो सभ्य व्यवहार भएन।
तपाईँमाथि पनि युवा जोस जाँगर रहेछ केपी शर्मा ओलीमाथि भन्नु कुरोहरू आइरहेको छ।
के भएर त्यो त छ, तर त्यहाँ के भएर देखियो र त्यस्तो?
होइन, हिजो त्यहाँ होइन देखिएन भन्नु माननीयजीहरूले चाहिँ त्यो भन्नुहुन्छ।
म आफ्नो ठाउँमा बसेको थिएँ,
काङ्ग्रेसले तपाईँमाथिको किन त्यस्तो रिस पोख्यो?
सरकारबाट मैले हटाइदिएको भन्ने आरोप लागेको होला।
अध्यक्ष ओलीले कांग्रेसका सांसदहरूले सरकारबाट आफूले हटाइदिएको आरोपमा रिस देखाउँदै आफूमाथि असभ्य व्यवहार गरेको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई संसदमा बोल्न दिनुपर्नेमा जोड दिएको छ। उपप्रधानमन्त्री तथा गृहमन्त्री लामिछानेको सहकारी ठगी छानबिनका लागि संसदीय समिति बनाउनुपर्ने अडान राख्दै आएको नेपाली कांग्रेस, जनता समाजवादी पार्टी नेपाल, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लगायतका प्रतिपक्षी दलहरूको बैठकमा राप्रपाले सो कुरामा जोड दिएको हो। गृहमन्त्री लामिछानेले बोल्न पाउनुपर्छ भन्ने कुरा आफूहरूले बैठकमा राखेको राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले जानकारी दिनुभयो। आज संसद भवन परिसरमा कांग्रेस सहितका विपक्षी दलहरूको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले आफूहरूले संसदीय छानबिन समिति बनाएर सहकारी ठगी छानबिन गर्नुपर्ने कुरा राखेको बताउनुभयो।
छलफलमा चाहिँ सरकारले वातावरण सहज बनायो भने र राप्रपाको तर्फबाट हामीले गृहमन्त्रीलाई बोल्न दिनुपर्छ भन्ने माग चाहिँ त्यो बैठकमा राखेका छौँ र म आफै स्वयं सहभागी थिएँ र हामीले गृहमन्त्रीले बोल्न पाउनुपर्छ, बोल्नुपर्छ गृहमन्त्रीले, तर छानबिन समिति बन्ने कुरामा चाहिँ हामी पछाडि हट्दैनौँ। किनभने कुरो विषयवस्तु आज एकजना गृहमन्त्रीको मात्र होइन। विषयवस्तु के हो भने समग्र देशका सहकारीहरू आज पनि हजारौं जनता, लाखौं जनताहरू सडकमा अल्पत्र छन् र ती जनताको आज कसैले साग बेचेर, कसैले मकै पोलेर, कसैले बिहान बेलुका आफ्नो रोजीरोटीलाई नै खोसेर जम्मा गरेको गरिबको पैसा खाएर आज अरबपति करोडपति बनेर देशका भ्रष्टाचार गरेर कोही देशभित्र बस्ने, कोही देश छोडेर भाग्ने र राज्य व्यवस्था कमजोर बन्ने, कानुन पनि दुई प्रकारको बनाउने भन्ने नीतिबाट हामी पछाडि नहट्ने, छानबिन समिति बन्ने र गृहमन्त्रीलाई बोल्न दिनुपर्छ भन्ने राप्रपाको माग छ। छलफल भइराखेको छ र बोल्ने कुरामा चाहिँ प्रतिबन्ध गर्नु हुँदैन। सुनिसकेपछि चित्त बुझेन भने प्रतिवाद गर्ने कुरा अर्कै रह्यो, तर सभामुख तटस्थ रहनु भएन। सभामुखले चाहिँ विरोध प्रदर्शन भइरहेको बेला चाहे प्रतिपक्षी होस्, चाहे प्रमुख प्रतिपक्षी होस्, चाहे कोही स्वतन्त्र सांसद होस्, सभाको मर्यादा के हो भने कसैले आफ्नो माग राख्दै गर्दा, संसदमा उभिँदै गर्दा सभामुखले सभा चाहिँ अगाडि नबढाएका इतिहास यो नेपालको संविधान, नेपालको नीति र अहिलेसम्मको परम्परामा।
प्रमुख सचेतक शाहीले सभामुख देवराज घिमिरेले जबरजस्ती संसद बैठक चलाउन खोजेको आरोप पनि लगाउनुभयो। नेपाली कांग्रेस लुम्बिनी प्रदेशका सभापति अमरसिंह पुनले लुम्बिनी प्रदेशमा मन्त्रालयको संख्या नबढाउन कांग्रेसले दिएको सुझावलाई सत्तारूढ दलले लत्याएको आरोप लगाउनु भएको छ। नेपाल प्रेस युनियन लुम्बिनी प्रदेशले प्रकाशन गरेको भित्तेपात्रो विमोचन कार्यक्रमलाई नेपालगञ्जमा आज सम्बोधन गर्दै प्रमुख अतिथि समेत रहनुभएका पुनले लुम्बिनी प्रदेश सरकारले जनताका पैसामा मनपरी गरेको बताउनुभयो। पद बाँड्नलाई राज्य कोषबाट पैसा हिनामिना गर्ने छुट कसैलाई नभएको सभापति पुनले चेतावनी दिनुभयो। प्रमुख प्रतिपक्षी दल भएपछि प्रदेश संसदभित्र कांग्रेसले विकृति विरुद्ध जोरदार रूपले आवाज उठाउन नसकेको सभापति पुनको भनाइ छ। अर्को प्रसंगमा पूर्व मन्त्री समेत रहनुभएका पुनले सहकारी काण्डका विषयमा संसदीय छानबिन समिति बनाउनमा एमाले बढी आत्तिएको बताउनुभयो। उक्त कार्यक्रममा विशिष्ट अतिथि एवं नेपाल प्रेस युनियनको केन्द्रीय अध्यक्ष शिव लम्साल, कांग्रेस बाँकेका सभापति नारायण प्रसाद गौडेल, युनियनका वरिष्ठ उपाध्यक्ष प्रेम केसी, सामुदायिक रेडियो प्रसारक संघ अखुराबका केन्द्रीय अध्यक्ष अर्जुन गिरी, पत्रकार महासंघ बागमती प्रदेशका अध्यक्ष शिव देवकोटा, महासंघ बाँकेका अध्यक्ष दामोदर भण्डारी, युनियन बाँकेका अध्यक्ष प्रिया स्मृति ढकाल लगायतले पनि मन्तव्य राख्नु भएको थियो। अपाङ्गता भएका व्यक्तिका लागि यौन तथा प्रजनन स्वास्थ्य अधिकारबारे सरकारवालाबीच अन्तर्क्रिया गरिएको छ। नेपाल परिवार नियोजन संघ बाँके शाखाको आयोजनामा हिजो अन्तर्क्रिया गरिएको हो। संघ बाँकेका सभापति बद्रुदुजा खाँको सभापतित्वमा सम्पन्न अन्तर्क्रियामा संघ बाँके शाखाका प्रबन्धक रश्मि श्रेष्ठले सन् 2023 जनवरीदेखि सञ्चालनमा आएको परियोजनाले गरेका कामका बारेमा जानकारी गराउनु भएको थियो। आगामी सन् 2025 सम्म सञ्चालन हुने अपाङ्गता भएका व्यक्तिका लागि यौन तथा प्रजनन स्वास्थ्य अधिकार सम्बन्धी परियोजनाले विभिन्न कार्यक्रम गरेको बताउनुभयो। अपाङ्गता भएका व्यक्तिको यौन तथा प्रजनन स्वास्थ्यका बारेमा कार्यक्रम चलाउने परिवार नियोजन संघ पहिलो संस्था भएको उहाँको भनाइ छ। परियोजना सञ्चालन भएपछि यौन तथा प्रजनन स्वास्थ्यका बारेमा अपाङ्गता भएका व्यक्तिले धेरै जानकारी पाएको शाखा प्रबन्धक श्रेष्ठले बताउनुभयो। सो क्रममा डेक नेपालका जीवन गिरीले पनि प्रस्तुतिकरण गर्नुभएको थियो। कार्यक्रममा संघ बाँकेका सभापति खाँ, नेपाल पत्रकार महासंघ बाँकेका पूर्व अध्यक्ष निरज गौतम, राष्ट्रिय अपाङ्ग अल्बिना नेपालका अध्यक्ष टेकराज जैसीले आफ्नो धारणा राख्नु भएको थियो। कार्यक्रममा विभिन्न सरकारवाला निकायका प्रतिनिधि, पत्रकार लगायतको उपस्थिति रहेको थियो। कोशी प्रदेश सभाको दोस्रो कार्यकालको 18 महिना बितिसक्दा पनि प्रदेश सभाबाट विषयगत समितिहरूले नेतृत्व पाएका छैनन्। विषयगत समितिहरू गठन भएको लामो समयसम्म पनि अझै ज्येष्ठ प्रदेश सभा सदस्यको नेतृत्वमा बैठक चलेको छ। तथापि आगामी 2 साताभित्र भने कोशीका साथै विषयगत समितिले नेतृत्व पाउने भएका छन्।
गत वर्षको पुस 17 गते प्रदेशसभाको पहिलो अधिवेशनको पहिलो बैठक बसेको थियो। त्यस यता छैटौं पटक सरकार गठन र 3 पटक सभामुखको निर्वाचन गरेको कोशी प्रदेश सभामा हाल कुनै पनि विषयगत समितिले नेतृत्व पाएका छैनन्। ज्येष्ठ प्रदेशसभा सदस्यका आधारमा न्याय प्रशासन तथा विधायन समितिको सभापतिमा शिला दीक्षित कार्की, सार्वजनिक लेखा समितिको सभापतिमा किशोर चन्द्र दुलाल, अर्थ समितिको सभापतिमा रोहित बहादुर कार्की, सामाजिक विकास समितिको सभापतिमा गयानन्द मण्डल, उद्योग पर्यटन तथा वातावरण समितिको सभापतिमा गोपाल बहादुर विश्वकर्मा, प्राकृतिक स्रोत तथा पूर्वाधार समितिको सभापतिमा रामप्रसाद महतो र सुशासन तथा योजना समितिको सभापतिमा मालती कुमारी लिम्बूले नेतृत्व गरिरहनु भएको छ। तर अब भने यी समितिले चाँडै नै नेतृत्व पाउने सभामुख अम्बर बहादुर विष्टले बताउनु भएको छ। दलहरूको सहमतिमा नभए निर्वाचन गरेरै भए पनि विषयगत समितिको सभापति चयन गर्ने तयारी रहेको बताउनुभयो। जेठको दोस्रो हप्तासम्म समिति सभापति चयन भइसक्ने बताउनुभयो।
हामीले समितिको निर्वाचन त गऱ्यौँ, तर समितिको सभापतिको निर्वाचन गर्ने कुरा अलि अगाडि नै, म भएको पनि धेरै त भएको छैन, तैपनि अब 3 महिना त नाघ्यो नै होला। म पुस 24 गते भएको, माघ फागुन चैत वैशाख 4 महिना नाघेछ, 5 महिना पुगेछ, अब पुग्न लाग्यो। अब यो बिचमा आएको केही दिनमै गर्न खोज्या हो, तर अब यो राजनीति 6वटा दलले प्रतिनिधित्व गर्दै गरेको भएको हुनाले सबै दलको सहमतिबाट गरौँ भन्ने ढङ्गले केही दिन ढिलो भयो। अब फेरि बिचमा सरकारको उथलपुथलले गर्दा रह्यो र यसलाई हामीले अब यो अहिले फेरि बनेको सरकारमा पनि मुद्दा पनि परिरहेकै छ, 9 गते यसको सुरुवात छ, त्यो कुरालाई पनि केही दिन हेरौँ भनेर, तर यो दोस्रो हप्तासम्म सकौँ भनेर हाम्रो 13 गतेदेखि फेरि मिति ताक तोकेर अधिवेशन छ। त्यो बिचमा सबै दलका नेताहरूसँग कुरा गरेर यसलाई चाहिँ यो जेठको दोस्रो हप्तासम्ममा सबैको सल्लाहले सकौँ भन्ने मनस्थितिमा हामी लागेका छौँ, सक्छौँ। र अब त्यति गर्दा पनि सहमति भएन भने मैले निर्वाचनको समय तोक्छु विधानसम्मत ढङ्गले, त्यस पछाडि निर्वाचन हुन्छ, छिनोफानो हुन्छ, यसमा हामी लागिरहेकै छौँ।
कोशी प्रदेशसभाको दोस्रो कार्यकालको पछिल्लो 18 महिनाको अवधिमा 5वटा प्रदेशसभा अधिवेशन सम्पन्न हुँदा जम्मा 48वटा बैठक बस्यो, जसमा 12वटा विधेयक दर्ता हुँदा 8वटा प्रमाणीकरण भएका छन् भने 4वटा विधेयक निष्क्रिय भएका छन्। यसरी हेर्दा अघिल्लो कार्यकालको तुलनामा यो कार्यकाल कानून निर्माणमा कोशी प्रदेशसभा कमजोर देखिएको छ। कोशी प्रदेशसभामा प्रतिवर्ष 20 करोड 54 लाखको हाराहारीमा खर्च हुने गरेको छ। प्रदेशसभाको पहिलो 5 वर्षमा जम्मा 1 अर्ब 2 करोड 70 लाख 34 हजार खर्च भएको थियो। यसमा प्रदेश पदाधिकारी, प्रदेशसभा सदस्य, सचिवालयका कर्मचारी, स्वकीय सचिव, प्रदेशसभा सचिवालयका कर्मचारीको पारिश्रमिक, सुविधा, कार्यालय सञ्चालन जस्ता चालु प्रकृतिका खर्च समावेश छन्। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले न्यायपालिकाप्रतिको आशंकाहरूको निवारण तथा भरोसायोग्य न्याय प्रणालीको विकासका लागि सम्बन्ध सबै पक्षका प्रयासहरू केन्द्रित हुनुपर्ने बताउनु भएको छ। आजबाट काठमाडौँमा सुरु भएको कानून व्यवसायीहरूको राष्ट्रिय सम्मेलनमा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। प्रधान न्यायाधीश श्रेष्ठले विशेष गरी आम नागरिकहरू विश्वस्त हुन सक्ने वातावरण निर्माण गर्ने ठोस र नतिजामूलक कार्य सम्पादन अहिलेको प्रमुख आवश्यकता भएको उल्लेख गर्दै त्यसका लागि नेपाल बार एसोसिएसन, कानून व्यवसायीहरू र अदालतले मिलेर काम गर्नुपर्ने बताउनुभयो। अदालत र बार एसोसिएसन तथा न्यायाधीश र कानून व्यवसायीहरूको भूमिका केही फरक रहे पनि सबैको लक्ष्य वा गन्तव्य न्यायको सुनिश्चितता र न्यायपूर्ण समाजको प्रत्याभूति रहेको औल्याउँदै उहाँले आपसी सहकार्यलाई अझ सुदृढ बनाउँदै लैजानुपर्ने बताउनुभयो। प्रधान न्यायाधीश श्रेष्ठले आगामी साउनदेखि लागू हुने गरी पाँचौं पञ्चवर्षीय रणनीतिक योजनाको तर्जुमा भइरहेको भन्दै त्यसमा सुझाव दिन पनि नेपाल बार लगायत सम्बन्ध सबैमा आग्रह समेत गर्नुभयो।
विशेष गरी आम नागरिकहरू विश्वस्त हुन सक्ने वातावरण निर्माण एवं ठोस र नतिजामूलक कार्य सम्पादन अहिलेको प्रमुख आवश्यकता नै हो। न्यायपालिकाप्रतिका आशंकाहरूको निवारण तथा भरोसायोग्य न्याय प्रणालीको विकासका लागि हामी सबैका प्रयासहरू त्यसतर्फ मुखरित हुनुपर्दछ। मैले यसभन्दा अगाडि पनि भन्दै आएको छु कि अदालत र बार एसोसिएसन तथा न्यायाधीश र कानुन व्यवसायीहरूको भूमिका केही फरक रहे पनि सबैको लक्ष्य वा गन्तव्य एउटै हो, त्यो हो न्यायको सुनिश्चितता र न्यायपूर्ण समाजको प्रत्याभूति। स्वतन्त्र, निष्पक्ष, सक्षम र जनास्थामा आधारित न्यायपालिका बिनाको कानुन व्यवसाय तथा सबल व्यावसायिक र सुदृढ कानुन व्यवसाय बिनाको न्यायपालिकाको परिकल्पना गर्न सकिँदैन। यस प्रकारको अन्तर्सम्बन्ध र परिपूरकतामा आधारित भूमिकालाई आत्मसात गर्दै यसलाई थप सुदृढ बनाउँदै लैजानु पर्दछ। आपसी सम्बन्ध र सहकार्यको वातावरण जति बलियो र फराकिलो बनाउन सक्छौँ, न्यायपालिकाको श्रीवृद्धिमा त्यति नै योगदान पुग्ने मेरो विश्वास रहेको छ। न्यायपालिकाप्रति आस्था र विश्वासलाई उच्चो नबनाएसम्म हामी कोही पनि विश्वासिलो बन्न सक्दैनौँ। न्यायिक सुधारको प्रक्रियालाई योजनाबद्ध ढङ्गबाट अगाडि बढाउन न्यायपालिकाले 2061 सालदेखि रणनीतिक योजनाको निर्माण र कार्यान्वयन गर्दै आएको छ। योजनाबद्ध सुधारको प्रक्रियालाई निरन्तरता दिँदै आगामी श्रावणदेखि लागू हुने गरी पाँचौँ पञ्चवर्षीय रणनीतिक योजनाको तर्जुमा भइरहेको छ। म यस विशेष अवसरमा न्यायपालिकाको आगामी योजनामा समावेश हुनुपर्ने विषयवस्तुका सम्बन्धमा महत्त्वपूर्ण राय सुझाव दिन र योजना कार्यान्वयनमा आवश्यक सहयोग र सहकार्यका लागि नेपाल बार एसोसिएसन लगायत सम्बद्ध सबैमा हार्दिक आग्रह समेत गर्न चाहन्छु।
त्यस अवसरमा प्रधान न्यायाधीश श्रेष्ठले स्वतन्त्र न्यायपालिकाको मान्यतालाई अक्षुण्ण राख्दै संविधानले परिकल्पना गरेको न्यायपालिकाको भूमिकालाई सशक्त बनाउन नेपाल बारले खेलेको भूमिका महत्त्वपूर्ण रहेको बताउनुभयो। प्रत्येक वर्ष जस्तै वैशाख शुक्ल नवमी तिथिका दिन मनाइने राष्ट्रिय विभूति सीता उत्पत्ति दिवस एवं जानकी नवमी पर्व आज श्रद्धा भक्तिपूर्वक मनाइएको छ। त्रेतायुगमा मिथिलाका राजा जनकले ठूलो यज्ञ गर्दा विधिपूर्वक खेत जोत्ने क्रममा सीता उत्पत्ति भएको कथा रामायण लगायत वैदिक दर्शनका धर्मग्रन्थ एवं पुराणमा वर्णन गरिएको छ। भगवान विष्णुको छैटौं अवतारको रूपमा अयोध्याका राजा दशरथका पुत्रका रूपमा श्रीरामको जन्मपछि लक्ष्मी सीताका रूपमा उत्पत्ति भएको वर्णन विभिन्न ग्रन्थमा गरिएको धर्मशास्त्रविदहरूको भनाइ छ। सीता उत्पत्ति भएको यस दिनलाई सीता जयन्तीका रूपमा देशभरका रामजानकी मन्दिरमा विशेष पूजा आराधना गरी यो पर्व मनाइन्छ। जगत जननी माता जानकी प्रकट भएको स्मरणमा जनकपुर धाममा भने जानकी नवमी धुमधामका साथ मनाइने गरिन्छ। एक सातादेखि यहाँका मन्दिरहरूमा विभिन्न धार्मिक अनुष्ठान जारी रहे पनि आज वैशाख शुक्ल नवमीका दिन भने बेग्लै चहल पहल र रौनक देखिएको छ। मिथिलाका राजा राजर्षि जनकको राज्यमा खडेरी परेपछि किसानहरूको हौसला बढाउन र वर्षाका लागि इन्द्रदेवलाई आग्रह गर्न स्वयं खेतमा हलो जोतिरहेको अवस्थामा यसै दिन माता जानकी धरतीबाट प्रकट भएको स्मरणमा जानकी नवमीलाई जानकी जन्मोत्सवको रूपमा श्रद्धा भक्तिपूर्वक मनाइन्छ। मिथिला भूमिको महत्व सीता जन्मले झन बढेकाले मिथिला क्षेत्रमा जानकी नवमीको विशेष महत्व रहेको पण्डित गोविन्द दीक्षितले बताउनुभयो।
मिथिलाको महत्व सीताले चिनियो र मिथिलामा जन्म सीताको पुनौरा भन्ने धाममा भयो र यो जनकपुर भनेको राजा जनकको एउटा घर थियो, जुन ठुलो राजभवन थियो। त्यस क्षेत्रलाई परिक्रमा, पञ्चकोशी परिक्रमा भित्रको क्षेत्रलाई राजा जनकको भवन भनेर बुझिन्छ र त्यो भवन बिचको यो जानकी मन्दिर र सूरकिशोर बाबाले जब तपस्या गर्नुभयो तब उहाँलाई स्वप्न भयो कि मेरो जनकपुरलाई खोज, किनकि त्यो बेलामा जनकपुर कहाँ छ भन्ने कुरा थाहा नै थिएन। त्यसै कारण सूरकिशोर बाबालाई स्वप्न भयो, माता जानकीले स्वप्न दिनुभयो कि तिमीले मेरो स्थान खोज, जनकपुर कहाँ छ भनेर खोज। र उहाँले खोज्दै जाँदा खोज्दै जाँदा जब गङ्गा सागरमा पुग्नुभयो र यहाँ जब आउनुभयो, आचमन आदि गर्नुभयो, जल थाप्नुभयो, स्नान गर्नुभयो, त्यही श्री जानकीजीको प्रतिमा विग्रह जुन जानकी मन्दिरमा अवस्थित छ उहाँले प्राप्त गर्नुभयो र आफ्नो छोरी भनेर यो जानकी मन्दिरमा उहाँलाई स्थापना गर्नुभयो। र त्यो स्थापना गरेर पछि गएर त्यो वृषभानु कुमारी महारानीले आफ्नो पुत्रको लागि पुत्रको सङ्कल्प गरेर पुत्र पाउँदा यहाँ ठुलो जानकी मन्दिर बनाउनु भयो। यसले झन् जनकपुरको महिमा बढ्न गएको छ र मिथिलाको महिमा बढ्न गएको छ।
जनकपुर धामका सीताराम मन्दिरमा धार्मिक र श्रद्धा भक्तिको माहौल रहे पनि जानकी मन्दिरमा विशेष कार्यक्रमहरूको आयोजना गरिएको छ।
आज बिहान ऐतिहासिक दुधमती नदीमा शाही स्नानको कार्यक्रम सम्पन्न भएको छ भने जानकी मन्दिरमा प्राकट्य महोत्सव, वैद्यगान सहितका विभिन्न कार्यक्रमको आयोजना गरिएको जानकी मन्दिरका उत्तराधिकारी महन्त रामरोशन दासले जानकारी दिनुभयो। राष्ट्रिय विभूति सीताको जन्मदिवसमा सरकारी पक्षबाट कुनै किसिमको तयारी नगरिएकोमा भने चिन्ता व्यक्त गर्नुभयो।
मन्दिर बाहेक, सन्त महन्त बाहेक नगरमा यत्रो जानकी जन्मको उत्साह छ, तर हाम्रो सरकार पक्षलाई हेर्नुहोस् त कुनै उत्साह, एक गिलास पानी पनि कतै व्यवस्था गरेको छ, आफ्नो कमसेकम शुभकामना पनि कसैले निकालेको छ जानकी जन्मको उपलक्ष्यमा। न स्थानीय सरकारलाई हेरेछु चासो, न केन्द्रलाई हेर्छु, न मधेस प्रदेश सरकारलाई। हामी साधु सन्तले यति गरिरहेको छु, सरकार पक्षबाट केही छैन जानकी नवमीमा, नथिङ। र उहाँहरूलाई उत्साह पनि छैन कि हाम्रो जानकी नवमी मौलिकता र सांस्कृतिक पर्व छ। त जबसम्म सरकार जुड्दैन हामी चाहिँ साधु सन्त मात्रले एउटा मन्दिरसँग हामीहरू आस्था जोडेको, हामी चाहिँ त्यो जुन सरकारको गर्ने काम हामी गर्न सक्दैनौँ नि। त्यसकारण आजको राष्ट्रिय बिदा हुनुपर्थ्यो। ठाउँ ठाउँमा सरकारबाट 10 दिन पहिलादेखि विशेष चाहिँ व्यवस्थापन हुनुपर्थ्यो, प्रचार प्रसार हुनुपर्थ्यो, ठाउँ ठाउँमा आउने भक्तहरूको लागि स्वागत गेट हुनुपर्थ्यो। अनि हाम्रो चाहिँ जग्गा जग्गा हाम्रो जानकी नवमीको एउटा अहिले गर्मीको बेला स्टल हुनुपर्थ्यो, खानेपानीहरूको सुविधा हुनुपर्थ्यो। त सरकार पक्षको न स्थानीय सरकारको केही छ जानकी नवमीमा, न केन्द्रको छ, न मधेस प्रदेशको छ।
सीतालाई हिन्दू धर्मावलम्बीहरू आदर्श नारीको रूपमा लिन्छन्। अयोध्या त्याग गरे पनि मन, वचन र कर्मले पति रामप्रति समर्पित रहेको लव कुश दुई छोरालाई वाल्मीकि आश्रममा राखेर शिक्षा दीक्षाले निपुण बनाई अयोध्या फर्किएका कारण पनि सीताको भूमिकाले सबै नारीलाई सम्मानित बनाएको पाइन्छ। अब अर्थ समाचार। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारको ध्यान नीति तथा कार्यक्रम अनुरूपको बजेट निर्माणमा केन्द्रित रहेको बताउनु भएको छ। आज काठमाडौँमा स्वतन्त्र ऊर्जा उत्पादक संघ एपानको 22औं वार्षिक उत्सव कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा पनि निजी क्षेत्रलाई पर्याप्त सम्बोधन गर्न जोड गरिएको बताउनुभयो। उहाँले ऊर्जा क्षेत्रमा ढुक्क भएर लगानी गर्न आग्रह गर्दै संरक्षण, समन्वय, सहजीकरण र सहायताका लागि सरकारले हरसम्भव प्रयास गर्ने बताउनुभयो। प्रधानमन्त्री दाहालले तेस्रो लगानी सम्मेलनबाट लगानी भित्राउनका लागि स्वदेशी तथा विदेशी लगानीकर्तामाझ बलियो र सकारात्मक सन्देश प्रवाहित भएको जिकिर गर्नुभयो। उहाँले लगानी प्रवर्धनमा बाधक देखिएको ऐनहरू अध्यादेश मार्फत संशोधन गरिएका कारण पनि अब लगानीका लागि दुविधा राख्नुपर्ने परिस्थिति क्रमशः अन्त्य भएको बताउनुभयो। उहाँले सरकार निजी क्षेत्रको प्रवर्धनका पक्षमा रहेको पनि बताउनुभयो।
निर्माण गर्ने वातावरण महत्त्वपूर्ण हुन्छ। भर्खरै हामीले तेस्रो लगानी सम्मेलन सम्पन्न गरेका छौँ र यसले पनि लगानी भित्राउनका लागि स्वदेशी र विदेशी लगानीकर्ता माझ एउटा बलियो र सकारात्मक सन्देश प्रवाहित भएको छ। मलाई लाग्छ हामी सबैले यो महसुस गरेका छौँ। लगानी प्रवर्धनमा बाधक देखिएका ऐनहरू अध्यादेश मार्फत संशोधन गरिएका कारण पनि अब लगानीका लागि दुविधा राख्नुपर्ने परिस्थिति क्रमशः अन्त्य भएको छ। यो कुरा मलाई लाग्छ तपाईँहरू निजी क्षेत्रसँग सम्बन्धित सबैले पनि बिस्तारै महसुस गरिराख्नु भएकै छ। सरकारले देशभित्र र देश बाहिरबाट लगानी मैत्री वातावरण बनाउने र लगानी आकर्षित गर्नको लागि नै मैले अलि जोडै गरेर 8वटा ऐन एकैचोटि अध्यादेश मार्फत संशोधन गरेको, ताकि त्यसले एउटा सकारात्मक वातावरण बन्न सकोस्। यस क्रममा निजी क्षेत्रले उठाउँदै आएका कतिपय मागहरू सम्बोधन भएका छन् र बाँकी मागहरूलाई समेत क्रमशः सम्बोधन गरिँदै जाने कुरा पनि म तपाईँहरूलाई स्पष्ट गर्न चाहन्छु। तपाईँहरूले वर्षामा बिजुली खेर जाने समस्याबारे कुरा उठाउनु भएको छ। विस्फोटक पदार्थको समस्या पनि अहिले पनि राख्नु भएको छ। विगतमा पनि मलाई विभिन्न रूपमा तपाईँहरूले यो विषय उठाइराख्नु भएको छ। बाढी पहिरो प्रभावितहरूलाई सहुलियतमा भएको ढिलाइबारे पनि कुरा राखिराख्नु भएको छ। विभिन्न कारणले आयोजनाको व्यापारिक उत्पादन मिति पछाडि सरेको र त्यसको म्याद थपबारे पनि कुराहरू भइरहेका छन्। निजी क्षेत्रलाई बिजुली व्यापारमा संलग्न गराउने कुरा पनि तपाईहरूले उठाइराख्नु भएको छ। यी अधिकांश कुरा र योसँग सम्बन्धित उपकरण र सहुलियत सरकारले नीतिगत रूपमा गरेका निर्णय पनि कतिपय प्राविधिक कारणले अगाडि बढ्न नसकेको कुरा पनि मलाई जानकारीमा आएको छ। अहिले भर्खरै पनि अध्यक्षजीले यो विषयमा मलाई अलि जोड दिएरै राख्नु भएको छ। सम्बन्धित निकायहरूसँग आवश्यक परामर्श गरी कति सम्बोधन गर्न सकिन्छ, नेपाल सरकारको तर्फबाट त्यसका लागि गम्भीर रूपले पहल गर्ने विश्वास म तपाईहरूलाई दिलाउन चाहन्छु। सरकार निजी क्षेत्रको प्रवर्धनको पक्षमा छ र यसका लागि विभिन्न कामहरू गर्दै पनि आएको छ। नीतिगत, कानुनी, संस्थागत, संरचनागत र कार्यशैलीमा देखिएका समस्या समाधान गर्ने क्रममा सरकार निरन्तर लागिरहेको छ र यसमा थप दृढताका साथ बढ्न जरुरी पनि महसुस गरेको छ। भर्खरै मात्र प्रस्तुत भएको नेपाल सरकारको नीति तथा कार्यक्रममा समेत निजी क्षेत्रलाई पर्याप्त सम्बोधन गर्न जोड गरिएको छ। अब हाम्रो ध्यान नीति तथा कार्यक्रम अनुरूपको बजेट निर्माणमा केन्द्रित छ र हामीले प्रधानमन्त्री कार्यालयमा मुख्य सचिव हामी सबै सल्लाह गरेर एउटा टिम बनाइएको छ। नीति कार्यक्रममा भएका सकारात्मक, रचनात्मक र सृजनात्मक जे जति कार्यक्रमहरू छन् तिनलाई बजेटले बोकोस्, बजेटले सम्बोधन गरोस् भनेर टिम लागिरहेको छ। आज भोलिसम्म त्यो टुङ्गिन्छ भन्ने हाम्रो विश्वास छ।
प्रधानमन्त्री दाहालले विद्युत निर्यातको दीर्घकालीन सम्झौता ऊर्जा विकासको लागि कोषढुङ्गा हुने बताउनुभयो। उहाँले नेपाल विद्युत आयात गर्ने मुलुकबाट विद्युत निर्यात गर्ने मुलुकमा रूपान्तरित भएको जिकिर गर्नुभयो। उहाँले स्वदेशभित्रै विद्युत खपतका लागि समेत धेरै योजना र कार्यक्रम अघि बढाइरहेको बताउनुभयो। पेट्रोलियम पदार्थको आयात घटाउँदै जाने र विद्युतीय सवारी साधनलाई प्रोत्साहित गरी विद्युतको खपत बढाउँदै जाने सरकारको योजना रहेको बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। उत्तरी गाजा स्ट्रिपको जबलिया शरणार्थी शिविरमा इजरायलले गरेको गोलीबाट 5 इजरायली सैनिकको मृत्यु भएको छ भने 7 जना घाइते भएका छन्, जसमध्ये 3 जना गम्भीर रहेको इजरायल रक्षा बल आईडीएफले जनाएको छ। शरणार्थी शिविरमा पुनः सुरु गरेको आक्रमणको एक भागको रूपमा गाजा सहरमा प्रवेश गर्ने र भवनहरू कब्जा गर्ने बलको साथमा आक्रमण भएका थिए। सेनाले ती सैनिकहरूलाई प्यालेस्टाइनी लडाकु भनेर गलत पहिचान किन गरियो भने अनुसन्धान भइरहेको बताएको छ। हमासले अक्टोबर 7 मा गरेको आक्रमण र गाजामा इजरायलले गरेको आक्रमणमा कुल 626 सैनिक मारिएका छन्। भारतीय मौसम विज्ञान विभागले हिजो उत्तर पश्चिम भारतको लागि तातो लहरको चेतावनी जारी गरेको छ, जसमा राष्ट्रिय राजधानी क्षेत्र समावेश छ। आगामी 4 दिनमा उत्तर पश्चिम र पूर्वी भारतमा अधिकतम दैनिक तापक्रममा 3 देखि 4 डिग्री सेल्सियसले वृद्धि हुने अनुमान गरिएको छ। दिल्ली राष्ट्रिय राजधानी क्षेत्र एनसीआरले पहिले नै लगभग 40 डिग्री सेल्सियसको तापक्रम सहन गरिसकेको छ। 40 डिग्री सेल्सियसको तापक्रम सहन गरिरहेको छ, तर गर्मी शनिबारसम्म 45 डिग्रीमा पुग्ने अपेक्षा गरिएको छ। आईएमडीएले पश्चिमी उत्तर प्रदेश, पन्जाब र दक्षिणी हरियाणाले शनिबारसम्म गर्मीको लहरको सामना गर्न सक्ने बताएको छ। सरकारी निकायले स्थानीयलाई आवश्यक सावधानी अपनाउन आग्रह गरेको छ। अब खेल समाचार। आईसीसी टी20 विश्वकप अघि नेपालले दुई एसोसिएट राष्ट्र अमेरिका र क्यानाडासँग अभ्यास खेल खेल्ने भएको छ। विश्वकप अघि आईसीसीले प्रदान गर्ने दुई अभ्यास खेल तय गरिएको हो। आईसीसी पुरुष टी20 विश्वकप 2024 को अभ्यास खेल 27 मे र 1 जुनको बीचमा खेलाइने कार्यक्रम तय भएको छ। सोमबार 27 मेदेखि शनिबार 1 जुनसम्म संयुक्त राज्य अमेरिका र ट्रिनिडाड र टोबागोमा तय गरिएको छ। त्यस अन्तर्गत नेपालले 27 मेमा क्यानाडा र 30 मेमा अमेरिकासँग अभ्यास वार्मअप खेल खेल्ने कार्यक्रम रहेको छ। अभ्यास खेलहरू आयोजना गर्ने स्थानहरूमा टेक्सासको ग्रान्ड प्रेरी क्रिकेट स्टेडियम, फ्लोरिडाको Broward County Stadium, Queens Park Oval र ट्रिनिडाड र टोबागोको ब्रायन लारा क्रिकेट एकाडेमी समावेश छन्। दक्षिण अफ्रिका सहित कुल 17 टोलीले वार्मअप खेल खेल्दैछन्, जसले 29 गते फ्लोरिडामा इन्ट्रा स्क्वाड खेल्दैछन्।
आईसीसी टी20 विश्वकप क्रिकेट आगामी जुन 1 देखि 29 सम्म वेस्ट इन्डिज र अमेरिकामा आयोजना हुँदैछ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। 16औं अखिल नेपाल कानुन व्यवसायी राष्ट्रिय सम्मेलन राष्ट्रपतिद्वारा सम्बोधन, लोकतान्त्रिक प्रणालीभित्र नै न्यायपालिका सक्षम हुने धारणा व्यक्त। न्यायपालिकाको सुदृढीकरणका लागि सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री दाहालको भनाई, सक्षम न्यायपालिका बनाउन सरकार तयार रहेको जानकारी। संसदमा नेपाली काङ्ग्रेसले असभ्य व्यवहार देखाएको एमाले अध्यक्ष ओलीको आरोप, काङ्ग्रेसले सरकारबाट हटेको रिस बोकेको जिकिर। इजरायली आत्मघाती आक्रमणबाट 5 इजरायली सैनिकको मृत्यु, 7 घाइते। प्यालेस्टाइनी लडाकु भनेर गलत पहिचान भएका कारण घटना घटेको सेनाद्वारा जानकारी। र विश्वकप अघि नेपालले अमेरिका र क्यानाडासँग टी20 अभ्यास खेल खेल्ने, खेलको अभ्यास अमेरिकाको ट्रिनिडाड र टाबोकोमा हुने। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।